को मन पर्यो अरे?
बहिनी जयहरू हेर्दै गर्नु।
रुममेटको बहिनी मन पर्यो अरे कोही कोहीलाई।
त्यस्तो नहुनु।
अनि म चाहिँ अब यो चाउचाउ खाँदै यहाँ मोडल क्वेसन छ, अहिले चाहिँ मोडल क्वेसन गर्ने टाइम होइन। आया म कानबाटै दौडाइदियो त, यो कति साह्रो पिरो भयो, पानी पानी म पिरो रहेछ यार। सिक्स प्याक बनाऊ भनेको साला सकेको भए पो। 5 चोटि गरेपछि स्वा 10 चोटि गर्छु म, 10 चोटि आज। 10। बुढो भएछ यार, पहिला 20-30 चोटि हान्ने मान्छे अहिले 10 चोटि हान्न नि गाह्रो छ बे गली बाबा।
So hey guys, good morning and welcome back my another daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। सो आज चाहिँ म उठेर होइन मुखसुख धोएर आएको, अनि अहिले चाहिँ बिहानको 5:30 बजिसक्यो होइन। अनि आजको ब्लग चाहिँ बिहानैदेखि सुरु गर्दैछु र अनि मेरो क्लास चाहिँ 7 बजीदेखि हो, अनि यहाँदेखि 6:30 बजी हिँड्नुपर्छ। अनि 5:30 बजिसकेको छ। अब एक घन्टा चाहिँ यसो एक्सर्साइज गर्ने, सेल्फ स्टडी गर्ने काम गर्छु म चाहिँ। अब
ल गाइस, मैले चाहिँ होइन यसो बिहान बिहान हल्का आफ्नो सेल्फ एक्सर्साइज पनि गर्ने गरेको छु होइन। अब बाहिरतिर कुद्नु ओर्नु त खासै जाँदैन, अब घरमा बसेर एक्सर्साइज गर्दैछु अहिले चाहिँ। अब अलिक पछि भयो भने चाहिँ बाहिरतिर रनिङ गर्नु ओर्नु पनि जाने। अनि अहिले चाहिँ आफूलाई हल्का जिउलाई तताउनको लागि सेल्फ एक्सर्साइज गर्छु म चाहिँ। सिक्स प्याक बनाऊ भनेको साला सकेको भए पो। 5 चोटि गरेपछि स्वा होइन, 5 चोटि चाहिँ हानिदिन्छ, त्यहाँदेखि त सक्यो पो। ए माजालाई 4 चोटिमा बोलिदिन्छ। वा 10 चोटि गर्छु म, 10 चोटि आज। ओ my God, कति भयो? 7 चोटि भएन, 8। ओ my God, 9, 10। बुढो भएछ यार, पहिला 20-30 चोटि हान्ने मान्छे अहिले 10 चोटि हान्न नि गाह्रो छ बे गली बाबा। यो साला लुगाभरि अस्ति कलर गर्दा लागेको थियो, हेर्नु न साला फोहोर लागेको जस्तो देख्छ त्यतिखेर नि। मजाक गरेर भाइ। अब क्लास जाने टाइम भइसक्यो, अब म रेडी भएर क्लास जाने। अब
ल प्लेयरको ट्रेनिङ हुँदैछ, रनिङ रनिङ हो रहा है। आमा म गन बोकेर कुदैछ आज। एक्सर्साइज त कडक है बाबा। पछाडि हलदार कुकुर चाहिँ हलदार हिँडिरहेछ।
रेलमार्ग गोदामसम्म रेलमार्गहरू नजिकैको छ भन्ने बस्छ। त्यति मात्रै बुझिन्छ। यो दोस्रो
आजको क्लास गाइस, अहिले चाहिँ म क्लास पुगेर आउँदैछु होइन। अनि केटाहरूले चाहिँ मलाई एक्लै बनायो। अब एकजना साथी हुन्थ्यो, ऊ पनि छैन होइन। अहिले चाहिँ एक्लै क्लास गएर आउँदैछु म चाहिँ। अनि यो एरियातिर चाहिँ आर्मी क्याम्प, पुलिस क्याम्प, सशस्त्र क्याम्प सब पाउँदो रहेछ यो ठाउँमा चाहिँ। म चाहिँ यहाँ आउँदैछु भर्खर, आज चाहिँ जानुपर्छ। एक्लै हिँड्दा त कस्तो बोर लागेको यार।
यो बाइकमा आएछ त अनि सिलिन्डर त, केटाहरूको चाहिँ सिलिन्डर सक्यो अरे ल्याउँदैछ। म चाहिँ केटाहरूको रुममा आएको छु। मेचीकै आएछ त अनि, मेचीको मागेको होइन कि कुनको?
रहेछ एउटा कि पैसा केही फरक पर्दैन कि, बस सबै एउटै हो कि। म एक्सचेन्ज गरेको पैसा लिनु नि त।
मेचीको चाहिँ अलिक सस्तो पर्छ अरे यो ठाउँमा। कोसीको किन्यो भने चाहिँ 2000 2100 अरे। को मन पर्यो अरे?
बहिनी जयहरू हेर्दै गर्नु छ होइन।
रुममेटको बहिनी मन पर्यो अरे कोही कोहीलाई।
त्यस्तो नहुनु। जयहरूलाई नहेर्नु।
केटाहरूको चाहिँ खाना पकाउने टाइम अरे अहिले, पालै पाला छ।
बिहान एकजना बेलुका एकजनाले पकाउँदो रहेछ।
कुकर चाहिँ फेरि धुनु हुँदैन क्या हामीले, यसै पकाउनुपर्छ क्या।
किन कुकर धुनु हुँदैन अरे? म त प्रत्येकचोटि धोइरहेको हुन्छु त खाना पकाउँदा त,
त्यो भनेको चाहिँ अल्छी खाना हो।
घोटेको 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 बिजोग छ मेरो त। त्यसमा चाहिँ के पकाउनु यो दिउरेमा चाहिँ? दिउरेमा चाहिँ के पकाउनु? पानी भातको के को लागि यो चाहिँ?
पानी हो यहाँ दिउरे अर्को खाली रहेन कि खाउनु ढाडो पानी खानुपर्छ क्या।
पिउने बनाएको?
यस
ओहो, मेरो लागि यति धेरै सेवा खरा छ अरे। ओके, अहिले चाहिँ म केटाहरूको रुममा आएको छु होइन, क्लास पुगेर आएको। यहाँ निस्केर के रहेछ कस्तो रहेछ भनेर, किन नआएको भनेर बुझ्न आएको। माथि साथीकोमा गएर एक्लै भएछु। अब चाहिँ म रुम जान्छु। गाइस अहिले चाहिँ होइन म चाहिँ रुम आएर खाना खाएर चाहिँ थालबाट सबै माझेर थन्काएर बसिरहेको छु होइन। चुल्हा पनि हल्का हल्का साफ गर्दै, तर यो चुल्हाको फोहोर चाहिँ के हो के हो यार, पहिलादेखि बसेको रहेछ, गएको भए पो होइन। अनि कोठाको हालत त्यस्तो छ, जति साफ गरे पनि साफै नहुने, मतलब सरसफाइ जति गरे पनि सरसफाइ नै नहुने क्या। अब सामानहरू मिला म्यानेजमेन्ट गर्नै गाह्रो क्या। अब कोठा हुन त एकजनाको लागि चाहिँ ठिक नै होइन, तर यताउति गर्दा गर्दा सामान म्यानेजमेन्ट गर्नु अलिक गाह्रो भइरहेछ। अनि यो झ्यालमा पर्दा लाउनु पर्ने क्या, यहाँ पर्दा लाउनु पर्ने, यहाँ पर्दा लाउनु पर्ने। अनि यो टेबललाई चाहिँ होइन टक्कसँगले मुनिबाट एउटा हुन्छ नि त, त्यो ग्यासको तेलहरू लाग्दा पनि नबिग्रिने, काठ नबिग्रिने त्यस्तो खालको लगाइदिनु पर्ने। अब त्यो पनि छैन, यहाँ पर्दा लाउनु पर्ने, पर्दा पनि बिजोग छ। अनि यहाँ मेरो रुमको उतापट्टि चाहिँ अर्को एउटा रुम छ होइन, अनि त्यहाँ चाहिँ नयाँ रुम बस्ने रुममेट आउँदैछ अरे भन्ने कुरा, मतलब आज चेक गर्नु आएको थिएँ हेर्नु, अनि उनीहरू आउने कुरा छ होइन। अनि यहाँ एकदम पर्दा लाउनु चाहिँ एकदम जरुरी भइरहेछ क्या। अब कहिले लाउने भन्ने टेन्सन भइरहेछ होइन। पैसा अस्ति लिएको सबै सामान किन्दा किन्दा सकिहाल्यो। अनि अब सामान थप्दा थप्दै सकेर अनि सामान थप्नु पैसा सकेपछि सामान थप्नु पनि त स्थगित भयो नि त होइन। अनि सामान थप्नु स्थगित भइरहेछ। अब एक दुई दिनपछि विचार गरेर होइन भयो भने यहाँ चाहिँ अरूभन्दा नि इम्पोर्टेन्ट चाहिँ यो पर्दा लगाइदिनु पर्छ कि दुईपट्टि छर्लङ्गै देख्छ क्या। अब अर्को चाहिँ कि त भित्रपट्टि मात्रै बाहिरपट्टि उज्यालो त्यस्तो देख्ने हुन्छ नि त होइन। यो चाहिँ पातलो क्या, बाहिरबाट पनि देख्ने भित्रबाट पनि देख्ने खालको सिसा छ क्या। अनि यहाँ चाहिँ मेरो दुईवटा खाट छ होइन। अनि नयाँ रुम बस्ने आयो भने चाहिँ यो मध्ये एउटा दिनुपर्ने हुन्छ मैले चाहिँ उनीहरूलाई। ओके गाइज, अहिले चाहिँ होइन दिउँसोको 4 बजिसक्यो। अनि म चाहिँ खाना खाएर एकछिन पढेर होइन अनि रेस्ट गर्नु बसेको थिएँ। अलिक धेरै नै रेस्ट गरेको छु होइन, 1 घन्टा रेस्ट गर्नुपर्ने, 2 घन्टा रेस्ट गर्नु बसेको छु। अनि आज चाहिँ मैले खाना पनि बेलुकाकै भुटेर होइन खाना बनाएर खाएको बिहान चाहिँ, अनि अलिक कम भइसक्यो, भोक लागिसक्यो क्या। अनि अहिले चाहिँ मैले त्यो अस्ति चाउचाउ किनेर लिएको थिएँ क्या, करेन्ट चाउचाउ। अनि आज चाहिँ म यसको चटपटे बनाएर खाँदैछु। अब भोक लागिसक्यो नि त। चटपटे चाहिँ सिम्पल हुन्छ होइन, अब त्यो परिक परिको चाहिँ हुँदैन। मलाई चाहिँ चाउचाउसँग प्याज र खोर्सानी भयो भने मेरो लागि चटपटे भइहाल्छ होइन। खोर्सानी बिग्रेर यस्तो भइसक्यो, बरु यसरी बिग्रिनुभन्दा त टक्क चटपटे बनाउने खाने नि होइन। अगाडि चटपटे चाहिँ रेडी भइसक्यो होइन। मैले चाहिँ खोलमै नै खान्छु चटपटे चाहिँ। चटपटे चाहिँ यस्तो छ एकदम सादा तरिकाले, प्याज र खोर्सानी हालेपछि चाउचाउको त चटपटे भइहाल्छ। अरू अरू त्यो भुजाहरूमा चाहिँ अलिकति मिलाउनु पर्छ होइन, यसमा चाहिँ प्याज र खोर्सानी हाल्यो भने भइहाल्छ। आफ्नो मुखमा थुकाइसकेँ, बोल्नु पर्ने मुखमा थुकाइसक्यो। अनि म चाहिँ अब यो चाउचाउ खाँदै यहाँ मोडल क्वेसन छ, अहिले चाहिँ मोडल क्वेसन गर्ने टाइम होइन। आया म कानबाटै दौडाइदियो त, कति साह्रो पिरो भयो, पानी पानी म पिरो रहेछ यार। एकै गाँसमा कानबाट धुवा उडाइदियो त मेरो त। ओ my God, लास्टै पिरो भएछ यार। गाइस अहिले चाहिँ मौसम बिग्रेर पानी पर्ला जस्तो भइरहेछ, एक्कासी अब होइन सिमसिम सिम पानी आउनु थालिसक्यो। गाइस अहिले चाहिँ साँझको खाना पकाउने टाइम भयो होइन। अनि मैले चाहिँ यहाँ दाल बसाइहालेँ होइन, आन्टीले यहाँ मोही दिनुभएको छ, घरबेटी आन्टीले। अनि अलिक ढिलो भयो होइन, दाल नबसाइदिनु भएको भए चाहिँ ठिकै हुन्थ्यो, सब्जीसँग यो खाँदा हुन्थ्यो। अब दाल पनि बसाइसक्यो, अब यो बिग्रिन्छ क्या, यो भएपछि सब्जीसँग खाँदा हुन्छ नि त, सब्जी भयो त्यहीसँग खाँदा भइहाल्छ। अनि यो पनि भएपछि अब फेरि दाल बिग्रिनु भयो। अस्ति पनि दाल बिग्रिएर कति 2-3 दिन 4 दिन त्यत्तिकै रहेर फ्याँकिदिएँ होइन, गनाउने भएर। लगेज मेरो चाहिँ साँझको खाना यही हो होइन, रेडी भइसक्यो। अनि यहाँ पर मै भी है, अब चाहिँ म यो फटाफट खान्छु।
ओके गाइज, आजको लागि चाहिँ भ्लग यति नै होइन। आजको जे जति कामहरू गर्नु थियो सबै गरिसकेँ। अब चाहिँ भ्लग एडिट गर्नु छ होइन। अनि म चाहिँ अब भ्लग एडिट गर्छु। र तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र फेरि भोलिको अर्को भ्लगमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। बाई।
एक्कासी अब होइन सिमसिम सिम पानी आउनु थालिसक्यो।